पछिल्ला बाढी पहिरोका कारण 121 जनाको मृत्यु, दर्जनौं बेपत्ता। कसरी भयो मुगलिन नारायणगढ सडक एम्बुसमा परिणत? चितवनको सिमताल घटनामा बेपत्ता बस र यात्रुको अवस्था अझै अज्ञात। सरकारको लापरवाहीप्रति सांसदहरूको खबरदारी। सडक निर्माणमा गरिएको लापरवाहीका कारण बढ्दै गएको दुर्घटना विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोरी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, मनसुन सुरु भएसँगै बाढी तथा पहिरोले देशभर धेरै ठूलो वितण्डा मचाइरहेको छ। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी सोमबार दिउँसोसम्म 121 जनाको मृत्यु भएको छ। धन सम्पत्ति कति क्षति भयो, घरहरू कति भत्के, कति जग्गा जमिन कटान तथा डुबान भयो भन्ने लेखाजोखा छैन। गत शुक्रबार राति पहिरोका कारण अहिलेसम्मकै सबैभन्दा ठूलो बस दुर्घटना भएको छ। काठमाडौँबाट रौतहट जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेका दुईवटा बसहरूलाई शुक्रबार राति चितवनको सिमलतालमा आएको पहिरोले त्रिशुली नदीमा मिसाइदिएको छ। यी दुईवटा बसमा 65 यात्रु सवार थिए, जसमध्ये 3 जना जीवितै भेटिए। मंगलबार दिउँसोसम्म 17 जनाको शव भेटिएको छ। अन्यको खोजी कार्य जारी छ। असार 28 गते शुक्रबार राति नै पहिरोमा परी कास्कीमा 11 जनाको मृत्यु भएको छ, जसमध्ये 7 जना एउटै परिवारका हुन्। सिमलताल दुर्घटना र कास्की दुर्घटना त यो वर्षको मनसुनका प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्तो क्षति देशैभरि धेरै ठाउँमा भएको छ। बाढी तथा पहिरोको यो विध्वंसले एउटा गम्भीर प्रश्न खडा गरेको छ। त्यो प्रश्न हो, बाढी पहिरोबाट भएको यो अकल्पनीय क्षति प्राकृतिक विपत्ति हो या मानव सिर्जित दुर्घटना हो? झट्ट हेर्दा प्राकृतिक विपत्ति जस्तो देखिन्छ, तर गहिरिएर अध्ययन गर्दा अहिले भएका अधिकांश दुर्घटना मानव सिर्जित हुन्। यसको ज्वलन्त उदाहरण हो असार 28 गते शुक्रबार मुगलिन नारायण सडक खण्डको सिमलताल पहिरोले पुर्याएको सबैभन्दा ठूलो कस दुर्घटना। सिमलताल बस दुर्घटनाको मुख्य कारण भनेकै सरकार हो। मुगलिन नारायणगढ सडक विस्तारका क्रममा गरिएको भ्रष्टाचार तथा लापरवाहीकै कारण यो दुर्घटना भएको हो। हुन पनि मुगलिन नारायणगढ सडक खण्ड राजमार्ग नभएर मृत्यु मार्ग अर्थात् एम्बुस साबित भएको छ। मुगलिन नारायणगढ सडक खण्डलाई कसरी मृत्युमार्ग बनाइयो? यो सडकको विस्तारपछि अहिलेसम्म कतिवटा दुर्घटनाहरू भए, कतिजनाको ज्यान गयो, पहिरोका कारण हुने गरेका सडक जामले यात्रुहरूलाई कसरी शास्ति दिएको छ? यी र यस्ता प्रश्नको उत्तर खोज्ने हो भने एउटा तथ्य भन्न करै लाग्छ। त्यो तथ्य हो, हाम्रो देशको नीति निर्माण तहमा रहेका अधिकांश व्यक्तिहरूको बुद्धिमा बिर्को लागेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ सडक निर्माणमा गरिएको लापरवाहीका कारण बढ्दो दुर्घटनाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
पछिल्ला बाढी पहिरोका कारण 121 जनाको मृत्यु, दर्जनौं बेपत्ता। कसरी भयो मुगलिन नारायणगढ सडक एम्बुसमा परिणत? चितवनको सिमताल घटनामा बेपत्ता बस र यात्रुको अवस्था अझै अज्ञात। सरकारको लापरवाहीप्रति सांसदहरूको खबरदारी। सडक निर्माणमा गरिएको लापरवाहीका कारण बढ्दै गएको दुर्घटना विशेष द न्यूज रिभ्यु।
यसपटक बाढी पहिरोको वितण्डा र सरकार परिवर्तनको मुहुर्त एकैचोटि पर्यो। यो संयोग मात्रै पनि हुन सक्छ। यसैगरी बाढी तथा पहिरोमा परेकाहरूको खोजी, उद्धार तथा राहतको काम सरकारी संयन्त्रले समयमै गर्न सकेको छैन। यतिसम्म कि सिमलताल बस दुर्घटना भएको करिब एक साता पुगिसकेको छ, तर समयमै उद्धार तथा राहतको काम हुन सकेन। यति मात्र होइन कि खोजी कार्यमा समेत चरम लापरवाही भएको पुष्टि घटनाक्रमले गरिसकेको छ। नदीमा डुबेका ठूला बसहरू एक साता बित्न लागिसक्दा समेत पत्ता नलाग्नु, जीवित उद्धार त परै जाओस्, लासहरू समेत फेला पर्न नसक्नु भनेको हाम्रो राज्य संयन्त्रको सानो कमजोरी होइन। राज्य संयन्त्रको सम्पूर्ण ध्यान सत्ता परिवर्तनतिर गएका कारण यस्तो लापरवाही भएको आरोप कतिपयले लगाएका छन्, किनकि साबिकको सरकार ढलिसकेको अवस्था थियो, नयाँ सरकार बनि नसकेको अवस्था थियो। यस्तो अवस्थालाई संक्रमणकाल भन्ने गरिन्छ। संक्रमणकाललाई हाम्रो देशका कतिपय कर्मचारी तथा सुरक्षाकर्मीहरूले भ्रष्टाचारको अवसर ठान्ने गरेका छन् भने कतिपयले दसैँ बिदा ठान्ने गरेका छन्, किनकि यो अवधिमा सरकारी सेवा करिब करिब ठप्प हुने गरेको छ। सिमलताल दुर्घटनामा तत्कालै खोजी तथा उद्धारको काममा राज्य संयन्त्रलाई परिचालन गर्न नसक्नु ठूलो कमजोरी रह्यो। सरकार औपचारिक रूपमा ढलेको तेस्रो दिन मात्रै नयाँ प्रधानमन्त्रीको नियुक्ति तथा शपथ ग्रहण भयो। चौथो दिन मन्त्री परिषदको विस्तार भयो। त्यसपछि बसेको मन्त्री परिषदको बैठकले सिमलताल दुर्घटनाबारे चासो लियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सिमलताल दुर्घटनाका सन्दर्भमा के गर्दैछ सरकार भन्ने सन्दर्भमा छोटो चर्चा।
नवनियुक्त गृहमन्त्री रमेश लेखकले प्राकृतिक प्रकोपबाट भएको जनधनको क्षतिका बारेमा गम्भीर भएर काम गर्ने बताउनु भएको छ। शपथ ग्रहणपछि बसेको मन्त्री परिषदको पहिलो बैठक लगत्तै सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सिमलतालमा पहिरोमा परी बेपत्ता बस र बसका यात्रुहरूको बारेमा केही विषयलाई छानबिन गर्न कार्यदल बनाउने निर्णय भएको पनि बताउनुभयो। उहाँले कार्यदललाई 10 दिनको समय दिएको बताउनुभयो। उहाँले घटना कसरी भयो, मृतक र बेपत्ता भएका व्यक्तिका परिवारलाई क्षतिपूर्ति दिने बारेमा पनि छलफल भएको बताउनुभयो।
शपथको बारेमा आज पनि मैले बहाल गरिसकेपछि अस्ति जुन सिमलधारमा के अरे भएको थियो नि बसहरू दुईटा त्रिशुली नदीमा डुबेको, त्यसको बारेमा केही विषयहरूलाई छानबिन गर्ने भनेर एउटा कार्यदल बनाएको छ। 10 दिनको समय दिएर यो घटना कसरी भयो पहिलो कुरा, अर्को मृतक र बेपत्ता भएका मानिसहरूको परिवारलाई क्षतिपूर्ति के कति कसरी उपलब्ध गराउने भन्ने लगायतका र यो चाहिँ त घटना पुनरावृत्ति नहुने गरेर कस्तो व्यवस्था गर्ने भन्ने कुराको बारेमा आज एउटा कार्यदल बनाउने कुरा भएको छ। र हामी अहिले तत्काल चाहिँ त्यो के भने जुन प्राकृतिक प्रकोपले जनधनको क्षति भएको छ त्यो जनधनको क्षतिका बारेमा ज्यादै गम्भीर भएर अहिले तत्काल काम गर्नु पर्यो।
यसैगरी प्रतिनिधि सभाका सांसदहरूले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन नयाँ सरकारलाई सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनीहरूले बाढी पहिरो र डुबान पीडितलाई राहत, उद्धार र पुनर्वासको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद पूर्ण बहादुर घरती मगरले बाढी लगायतका विपदमा परेकाहरूको यथाशीघ्र राहत, उपचार र पुनर्वासको व्यवस्था गर्न आग्रह गर्नुभयो।
अत्यधिक मनसुनका कारण देशभरमा बाढी पहिरो र बस दुर्घटनाका विपत्तिहरूसँगै संविधान मिचेर नयाँ सरकारको निर्माण भएको छ। सर्वप्रथम त म सरकारको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। हुन त एकजना सत्तापक्षका मान्य सदस्यले सार्वजनिक मिडियामै अहिलेको सरकार पहिले नै भइदिएको भए निश्चय नै बाढी पहिरो नै आउने थिएन भन्नुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा हामीले देख्न र सुन्न पाउँछौँ। सामाजिक न्याय, सुशासन र समृद्धि, समानुपातिक समावेशी, धर्मनिरपेक्षता र सङ्घीय शासन प्रणालीको संवैधानिक व्यवस्थालाई कतै पनि तोडमोड नगरेर व्यवस्थित बनाओस् र बाढी पहिरोबाट हताहत भएका व्यक्ति र परिवारलाई यथाशीघ्र राहत, उपचार र सम्भावित प्रकोपको लागि सरकारले पहल गरोस्। धन्यवाद।
त्यसैगरी सत्तारूढ नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले पनि प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर विपदमा परेका नागरिकको उचित व्यवस्था गर्ने काम ध्यान दिन सरकारलाई सुझाव दिनुभयो।
यस वर्षको मनसुनले प्रारम्भिक चरणमै कीर्तिमान स्थापित गरेको छ। सयौं नागरिकहरूले ज्यान गुमाएका छन् र हजारौंको संख्यामा विस्थापित भएर बस्नु परेको अवस्था छ। त्यसकारणले यो पीडादायक अवस्थामा, यो दुखद अवस्थामा यो वर्तमान सरकारले प्राथमिकता साथ सबभन्दा पहिले प्रदेश र स्थानीय सरकारहरूसित समेत समन्वय गरेर उद्धार, राहत र पुनर्स्थापनमा जुटोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यस्तै सत्तारूढ एमालेका सांसद ठाकुर प्रसाद गैरीले बाढी पहिरो लगायतका मुलुकमा समस्या खडा गरिरहेको उल्लेख गर्दै त्यसको समाधानका प्रक्रियालाई तीव्रता दिन पनि सरकारलाई सचेत गराउनुभयो।
अहिले देशमा बाढी पहिरो र अन्य कारणहरूले जुन प्रकारका समस्याहरू देखा परेका छन्, त्यसलाई समाधान गर्ने प्रक्रियामा र समग्र मुलुकको विकास निर्माण र देश र जनताको हितको पक्षमा यो सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पछिल्ला बाढी पहिरोका कारण 121 जनाको मृत्यु, दर्जनौं बेपत्ता। कसरी भयो मुगलिन नारायणगढ सडक एम्बुसमा परिणत? चितवनको सिमताल घटनामा बेपत्ता बस र यात्रुको अवस्था अझै अज्ञात। सरकारको लापरवाहीप्रति सांसदहरूको खबरदारी। सडक निर्माणमा गरिएको लापरवाहीका कारण बढ्दै गएको दुर्घटना विशेष द न्यूज रिभ्यु।
यति बेला उठिरहेको ज्वलन्त प्रश्न हो, मुगलिन नारायणगढ सडक राजमार्ग हो कि मृत्युमार्ग? हुन पनि विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने मुगलिन नारायणगढ सडकले करिब 221 जनाको ज्यान लिइसकेको छ। सयौं दुर्घटनाहरू भएका छन्। मुगलिन नारायणगढ सडक पूर्व र पश्चिम नेपाललाई देशको राजधानीसँग जोड्ने महत्त्वपूर्ण राजमार्ग हो। 36 किलोमिटर लामो यो राजमार्ग भएर दैनिक 10,000 बढी सवारी साधनहरू आवत जावत गर्छन्। बर्खा सुरु भएसँगै सडकमा खस्ने साना ठूला पहिरोले यात्रुहरूलाई सास्ती दिने गरेको छ। नेपालकै भूगर्भविदहरूको सुझावलाई पनि रद्दीको टोकरीमा मिल्काइयो। भौगर्भिक अध्ययन बिना भिर खोतलेर सडक चौडा बनाउने मूर्खहरू नै यो दुर्घटनाका मुख्य दोषी हुन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मुगलिन नारायणगढ सडक विस्तारका नाममा भएको अपराधका सन्दर्भमा छोटो चर्चा।
सडक डिभिजन कार्यालय भरतपुरका अनुसार नारायणगढ मुगलिन सडक खण्डको 25 ठाउँमा पहिरोको जोखिम छ, तर जोखिम न्यूनीकरणका लागि काम गर्ने बजेट छैन। त्रिभुवन विश्वविद्यालयका भूगर्भ शास्त्र केन्द्रीय विभाग प्रमुख लालु प्रसाद पौडेलका अनुसार यो सडक चौडा गर्नु पूर्व पहिरोको जोखिमबारे अध्ययन नै गरिएको थिएन, त्यसैले यति ठूलो जोखिम उत्पन्न भएको हो। सडक निर्माण विस्तार गर्दा पहाडको चट्टानको प्रकृति अध्ययन गर्नुपर्ने हुन्छ। यसैगरी वर्षाको पहिरोले पार्न सक्ने असर, भिरालोपन, जमिनमुनि पानीको स्थिति, नजिकको क्षेत्रमा हुने खेतीको प्रकृतिहरूलाई विशेष ख्याल गर्नुपर्छ। तर सडक विस्तार भइसकेपछि पहिरो जान थाल्यो अनि मात्रै सरकारले भौगर्भिक अध्ययन गर्न थाल्यो। केही महिना अघि सडक डिभिजन कार्यालय भरतपुरले नारायणघाट मुगलिन सडकका केही स्थानमा पहिरोको जोखिमबारे अध्ययन गरेको थियो। प्राविधिक टोली बनाएर नाम्सी, कालीखोला र तुइन खोलामा पहिरो कसरी नियन्त्रण गर्न सकिन्छ भनेर अध्ययन गरिएको थियो। यो अध्ययनले ती क्षेत्रमा पहिरो झर्ने सम्भावित क्षेत्रमा तारजाली हालेर ड्रिलिङ गर्नुपर्ने निष्कर्ष निकाल्यो। यसका लागि 52 करोड रुपैयाँ खर्च हुने अनुमान गरेर विभागलाई सिफारिस गरियो। यी तीन स्थान मध्ये कालीखोलामा केही दिनअघि पनि पहिरो झरेको थियो। पहिरोले केही घण्टा सडक बन्द भयो, अन्य क्षति भएन। अहिले सिमलतालको पहिरोले सबैभन्दा ठूलो क्षति पुर्याएको छ। गत शुक्रबार बिहान 3:30 बजेतिर झरेको लेदो सहितको पहिरोले कम्तीमा 65 जना यात्रु चढेको दुईवटा बस त्रिशुली नदीमा खसाइदिएको थियो, जबकि यो ठाउँलाई सडक डिभिजन कार्यालयले अति जोखिम मानेको थिएन। बर्खामा जुनसुकै समयमा पहिरो झर्न सक्ने जोखिम भएको क्षेत्रमा सिमलताललाई पनि परेको थियो। सडक विभागले मौरी पुलमा पहिरो नियन्त्रणको अध्ययन गर्न विश्व ब्याङ्कलाई जिम्मेवारी दिएको थियो। उक्त कार्यालयले अन्य 11 ठाउँमा पनि पहिरो नियन्त्रणका लागि अध्ययन गर्नुपर्ने निष्कर्ष निकालेर विभागलाई पत्र पठाएको थियो। गत कार्तिकमा विभागलाई पठाइएको पत्रमा भतेरी, ओह्रालो, खहरे खोला, गाईघाट, सेती दोभान, जलबिरे 4 किलो, 26 किलो क्षेत्रका 11 ठाउँमा पहिरो नियन्त्रणका लागि अध्ययन गर्नुपर्ने उल्लेख छ। तर बजेट नभएको भन्दै यो अध्ययन प्रतिवेदनलाई थाँती राखियो। अहिले भएको भयानक नोक्सानी यसैको उपज हो। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना सम्बन्धी समस्या तत्काल समाधान हुने गरी काम गर्ने बताउनु भएको छ। देशभर सडक दुर्घटनाका कारण ठूलो जनधनको क्षति भइरहेका बेला उहाँले सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्ने क्रममा सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
सडक दुर्घटनाका कुराहरू दिनानुदिन हामीले सुनिरहेका छौँ। हाम्रो मन्त्रालयसँग सम्बन्धित नै छ त्यो विषय पनि। र सडक दुर्घटनालाई न्यूनीकरण कसरी गर्ने भन्ने चाहिँ हाम्रो च्यालेन्जिङको विषय छ। त्यसलाई कसरी गर्ने, कुन ढङ्गले गर्न सक्छौँ, तपाईँहरूसँग छलफल गरेर हामी नीति तर्जमा गर्नेछौँ। भर्खरै मात्रै एउटा हामीले राष्ट्रिय यातायात नीति हामीले क्याबिनेटमा पठाउने निर्णय गरेका छौँ।
पछिल्ला बाढी पहिरोका कारण 121 जनाको मृत्यु, दर्जनौं बेपत्ता। कसरी भयो मुगलिन नारायणगढ सडक एम्बुसमा परिणत? चितवनको सिमताल घटनामा बेपत्ता बस र यात्रुको अवस्था अझै अज्ञात। सरकारको लापरवाहीप्रति सांसदहरूको खबरदारी। सडक निर्माणमा गरिएको लापरवाहीका कारण बढ्दै गएको दुर्घटना विशेष द न्यूज रिभ्यु।
बर्खा लागेसँगै सडकबाट यात्रा गर्नु निकै ठूलो शास्ति हुने गरेको छ। कुन ठाउँमा पहिरोले सडक अवरुद्ध बनाउने हो भन्ने कुराको टुङ्गो हुँदैन। यस्तो शास्ति नेपाली जनताले वर्षौंदेखि भोग्दै आएका छन्, तर पछिल्ला वर्षहरूमा यो शास्ति अरू बढेको छ। नेपालको धेरै नै व्यस्त सडक हो पृथ्वी राजमार्ग। पृथ्वी राजमार्ग भन्दा पनि व्यस्त सडक हो मुगलिन नारायणगढ राजमार्ग। यस्ता अत्यन्तै व्यस्त सडकहरूलाई अन्य देशहरूले विमानस्थल झैँ 24 घण्टा चुस्त र दुरुस्त राख्ने गर्दछन्, तर नेपालका नीति निर्माताहरूमा अझै चेत आएको छैन। हिउँदका बेला मर्मत तथा विस्तारका नाममा अवरुद्ध गराइन्छ भने वर्षाको बेला पहिरोले अवरुद्ध हुन्छ। पहिरो खस्नासाथ डोजर ल्याएर पन्छ्याउने हो भने आधा घण्टामै सडक सुचारू गराउन सकिन्छ, तर पहिरो खसेको ठाउँमा घन्टौँपछि मात्रै डोजर पुग्ने गर्छ। पहिरो पन्छाउने काम अत्यन्तै धीमा गतिमा हुन्छ। सडक अवरुद्ध भएकै कारण हवाई सेवा कम्पनीहरू फस्टाएका छन्। सडक सुचारू हुने हो भने काठमाडौँबाट माइक्रोबस चढेरै 3 घण्टामा भरतपुर पुग्न सकिन्छ। 400 रुपियाँ बस भाडा तिरे पुग्छ। तर यति बेला काठमाडौँ भरतपुर चल्ने हवाई जहाजहरूलाई पैसा कमाउन भ्याइ नभ्याइ छ। 2 घण्टा एयरपोर्टमा पर्खेर 4000 रुपियाँ तिरी काठमाडौँ भरतपुर हवाई यात्रा गर्न सर्वसाधारण जनता बाध्य छन्। काठमाडौँ पोखराको हकमा पनि त्यही हो। 500 रुपियाँ बस भाडा तिरेर 5 घण्टामै काठमाडौँबाट पोखरा पुग्न सकिन्छ। 5000 रुपियाँ भाडा तिरेर हवाई यात्रा गर्न सर्वसाधारण बाध्य छन्, किनकि कुन बेला पहिरो खसेर सडक अवरुद्ध हुने हो भन्न सकिने अवस्था छैन। झट्ट हेर्दा पहिरो खस्नु प्राकृतिक कारण हो, प्राकृतिक मान्छेको नियन्त्रणमा हुँदैन। तर पृथ्वी राजमार्ग तथा मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध हुनुका प्राकृतिक कारण दोषी छैनन्। यसमा मुख्य दोष नीति निर्माण तहमा बस्नेहरूकै छ, किनकि उनीहरूले निजी क्षेत्रका हवाई सेवा कम्पनीसँग साटगाट गर्ने गरेका छन्। सडक मर्मतमा खटिएका ठेकेदारहरूले पनि यस्तो साटगाट गरेका हुन् कि जस्तो देखिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
मुगलिन नारायणगढ सडक भनेको 90 डिग्रीको भिर खोतलेर निर्माण गरिएको सडक हो। यो सडकमा पानी पर्न साथ पहिरो खस्ने, ढुङ्गाहरू खस्ने समस्या सामान्य हो। 90 डिग्रीको भिरालो पहाडमा जति चौडाइको सडक बनाउन सकिन्थ्यो त्यति चौडाइको सडक 2035 सालमा चीन सरकारले बनाइदिइसकेको थियो। यहाँभन्दा फराकिलो बनाउन सकिने सम्भावना छैन भनेरै त्यति बेला नै चिनिया प्राविधिकहरूले भनिसकेका थिए। तर एक दशक अघि मुगलिन नारायणगढ सडक खण्ड फराकिलो बनाउने नाममा विदेशीसँग ऋण लियो। कमिसनका लागि अघि सारिएको योजना थियो यो। चीनले बनाइदिएका पूर्वाधार माथि गिद्धे नजर लगाउने सिलसिला थियो यो। 2 वर्षभित्र सडक फराकिलो बनाउने भनेर काम सुरु गरियो। तर 30 किलोमिटर लामो यो सडकको चौडाइ 5 फिट थप्नका लागि 6 वर्ष समय लगाइयो। 6 वर्षसम्म त यात्रुहरूले शास्ति पाए नै। त्यसपछिका 4 वर्षलाई हेर्ने हो भने पहिरोका कारण सो सडक अवरुद्ध नभएको कुनै साता छैन। 2-4 दिन बिराएर सडक अवरुद्ध भएका समाचार आउने गरेका छन्। कतिसम्म भिराला पहाडमा कति मिटरसम्म चौडा सडक निर्माण गर्न सकिन्छ भन्ने कुराको निश्चित मापदण्ड हुन्छ। यसमा पनि सडक बनाउने पहाडको चट्टान कतिसम्म बलियो छ भन्ने मापदण्ड पनि हुन्छ। यी दुवै मापदण्डको गहिरो अध्ययन गरेर 2035 सालमा चीन सरकारले मुगलिन नारायणगढ सडक निर्माण गरेको हो। विस्तार नगरिँदासम्म यो सडकमा पहिरोले खासै दुःख दिएको थिएन, तर जब मापदण्ड र क्षमता विपरीत सडक फराकिलो बनाइयो तब पहिरोले दुःख दिन थालेको छ। सडक विस्तारका लागि ऋण दिने संस्था हो विश्व बैंक। तर विश्व बैंकले सडक विस्तार हुनुभन्दा अघि यस क्षेत्रको अध्ययन गरेन। विस्तारपछि जब पहिरोले दुःख दिन थाल्यो त्यसपछि मात्रै विश्व बैंकले पहिरोको सम्भावनाबारे अध्ययन गर्यो। यहाँभन्दा ठूलो लापरवाही अर्को के हुन सक्छ? पहिरो कति बेला खस्छ थाहा नहुने भएकाले बर्खामा यस सडकमा यात्रा गर्नु निकै जोखिमपूर्ण देखिएको छ।
पछिल्ला बाढी पहिरोका कारण 121 जनाको मृत्यु, दर्जनौं बेपत्ता।
कसरी भयो मुगलिन नारायणगढ सडक एम्बुसमा परिणत? चितवनको सिमताल घटनामा बेपत्ता बस र यात्रुको अवस्था अझै अज्ञात। सरकारको लापरवाहीप्रति सांसदहरूको खबरदारी। सडक निर्माणमा गरिएको लापरवाहीका कारण बढ्दै गएको दुर्घटना विशेष द न्यूज रिभ्यु।
सडक विस्तार गर्दा कतिसम्म पहिरो काट्न मिल्छ भनेर अध्ययन गरिसकेपछि मात्रै डिजाइन बनाउनु पर्ने हो। तर भूगर्भ अध्ययन नगरी भिर खोतल्न नगाउने सरकार नै दुर्घटनाको मुख्य दोषी हो। सङ्घीय राजधानी काठमाडौँ उपत्यका तथा गण्डकी प्रदेशको राजधानी पोखरा उपत्यकालाई तराईसँग जोड्नका लागि एकमात्रै भरपर्दो राजमार्ग हो। त्यसैले यो राजमार्गलाई दुई लेन फराकिलो बनाउनु अपरिहार्य थियो। तर विस्तारका नाममा धेरै समयसम्म यात्रुलाई दुःख दिनु राम्रो होइन। पहिलो कुरा त यसअघि 2 वर्षभित्र विस्तारको काम सक्रिय भनिएकोमा 5 वर्ष लगाइयो। विस्तारको काम र पुल निर्माणको काम सँगसँगै सुरु भएको भए यसपटक यात्रुहरूले शास्ति पाउनुपर्ने थिएन। नेपालकै सबैभन्दा व्यस्त मानिने यस सडक खण्ड 1 घण्टा अवरुद्ध हुँदा पनि धेरै ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था छ। तर यो वर्षको हिउँदमा पनि दैनिक 4 घण्टाका दरले 1 महिनासम्मका लागि सडक बन्द गरियो। 4 घण्टा सडक बन्द हुँदा हजारौं सवारी साधन रोकिने भएकाले सडक जामको शास्ति कल्पना भन्दा पनि बाहिर थियो। सडक बन्द रहने समयमा वैकल्पिक राजमार्ग प्रयोग गर्न पाउने अवस्था बनेको भए यात्रुलाई यस्तो शास्ति हुने थिएन। सिमलताल दुर्घटनालाई विश्लेषण गर्ने हो भने मुख्य दोषी सरकार नै हो। 90 डिग्री भिरालो पहाड खोतलेर 20 मिटर चौडाइको सडक निर्माण गरिएपछि पहिरो खस्नु स्वाभाविकै हो। खास गरी मुगलिनदेखि दासढुङ्गासम्मको सडक फराकिलो बनाउने योजनाकारहरूको बुद्धिमा बिर्को लागेको हो। यो सडक विस्तारपछि पहिरोले धेरैको ज्यान लिइसकेको छ। भिर खोतलेर साबिकको सडकलाई चौडा बनाउनुको सट्टा त्रिशुली नदीकै अर्को किनार तनहु साइडमा वैकल्पिक सडक निर्माण गर्दा लागत पनि सस्तो पर्ने र पहिरोको जोखिम पनि कम हुने सुझाव त्यति बेला विज्ञहरूले नदिएका होइनन्, तर अटेरी गरियो। जे नहुनु थियो त्यो भइसकेको छ। भिरालो पहाडलाई धेरै खोतल्न नहुने रहेछ भन्ने पाठ सिक्दै अब सडक निर्माण तथा विस्तार गर्दा सरकारले विशेष ध्यान दिनु जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
पछिल्ला बाढी पहिरोका कारण 121 जनाको मृत्यु, दर्जनौं बेपत्ता। कसरी भयो मुगलिन नारायणगढ सडक एम्बुसमा परिणत? चितवनको सिमताल घटनामा बेपत्ता बस र यात्रुको अवस्था अझै अज्ञात। सरकारको लापरवाहीप्रति सांसदहरूको खबरदारी। सडक निर्माणमा गरिएको लापरवाहीका कारण बढ्दै गएको दुर्घटना विशेष द न्यूज रिभ्यु।